डोमेनको लागि है, डोमेनको लागि चाहिँ for what value of x y is defined भन्ने कुरा हो फर्स्टमा हामीले जान्नुपर्ने। त्यो भनेको स्क्वायर रुटको फर्ममा दिएको छ। यो स्क्वायर रुटको फर्ममा आएको छ भने y always takes positive value भन्ने कुरा माइन्डमा लिइहाल्नु पर्यो है, सम्झिहाल्नु पर्यो। यो रेन्जको लागि अहिले नै सम्झिने के, रेन्जमा चाहिँ y को भ्यालु जहिले पनि पोजिटिभ हुन्छ भनेर बुझ्ने। तर अब x को भ्यालु के हुन्छ त हेर त, यो स्क्वायर रुटमा भएको हुनाले स्क्वायर रुटभित्रको भ्यालु नेगेटिभ आयो भने y define हुन्छ। नेगेटिभ आउने बित्तिकै त इमेजिनेरी नम्बर आउँछ। यहाँ त इमेजिनेरी नम्बरको कुरा छैन, यो त रियल भ्यालु हो यो एक्स के अरे वाइ है। त्यही भएर एक्सको भ्यालु, एक्स भनेको मतलब यो रुट स्क्वायर रुटभित्रको भ्यालु नेगेटिभ हुनु भएन, जिरो हुन सक्छ कि सक्दैन? जिरो हुन सक्छ। अघि चाहिँ डिनोमिनेटरमा थियो 1/0 त डिफाइन हुँदैन, तर अहिले त के छ न्युमिरेटरमा छ, it can take zero as well है। त्यो भएर डोमेनको लागि चाहिँ के गर्नु पर्यो, y is for 9 minus x square greater than or equal to 0 ए हो
हो sir.
or 3 minus x, यसलाई स्क्वायरिङ के भन्छ फ्याक्टराइजेसन गर्ने हो भने 3 minus x x greater than equal to 0 हुन्छ। अब यसमा x को value either 3 minus x equal to 0 or 3 plus x equal to 0 गर्ने हो भने यसमा चाहिँ x को भ्यालु दुईवटा आउन सक्छ। के के हुन्छ भन त?
-3 र 3।
3 र -3 हुन्छ भनेपछि बिचमा कतै 0 होला, -3 र +3 है रियल लाइनमा हेर्दाखेरि। ल अब for what value of x this relation exist hold true है। यो x को कुन भ्यालुको लागि चाहिँ यो रिलेसन एक्जिस्ट हुन्छ, त्यसको लागि पहिला हेरौँ यो x को भ्यालु -3 र +3 हुन सक्छ, आइदर अर गर्दाखेरि आउँछ भनेर मैले यो दुईवटा नम्बरहरू लेखेको छु। दुईटाको बिचमा 0 अभियसली हुन्छ है, 0 नलेख्दा पनि केही फरक परेन, तर पछि चाहियो भने हामी लेख्नुपर्छ। अब यसको यो रियल लाइनलाई यसले चाहिँ मेनली यो 0 नलेख्ने हो भने यसले कतिवटा पार्टहरूमा डिभाइड गरेको छ -3 र +3 हेर त। -3 भन्दा सानो माइनस इन्फिनिटीसम्म एउटा पार्ट छ, -3 टु +3 एउटा पार्ट छ, +3बाट इन्फिनिटी प्लस इन्फिनिटीसम्म अर्को पार्ट छ हो, तिनवटा पार्टहरू छ। अब यो तिनवटा पार्टको भ्यालुहरू यसमा लगेर राखौँ, कुन पार्टको भ्यालुले सेटिस्फाई गर्छ, कुनले गर्दैन, अथवा सबैले गर्छ अथवा गर्दैन है। भनेको -3 टु माइनस इन्फिनिटीको कुनै एउटा भ्यालु लगेर यसमा लगेर राखिदिउँदा यो एक्जिस्ट हुन्छ कि हुँदैन? -3 भन्दा सानो कुनै एउटा नम्बर -4 लगेर राखिदिउँ हो, -3 र माइनस इन्फिनिटीको बिचको यो सेक्सनको कुनै एउटा नम्बर लगेर यहाँ राखिदिउँ, -4 राखेर हेर त यो ट्रु हुन्छ कि हुँदैन? -3 -4, सरी 3 -4 कति हुन्छ? पोजिटिभ। त्यसपछि 3 -4 -1 minus भनेको प्लस माइनस माइनस हुने भयो हो, नेगेटिभ भ्यालु आयो।
7 times 1।
अनि यो नेगेटिभ भ्यालु आयो भने यो ट्रु भयो त, यो पोजिटिभ हुनुपर्छ भन्ने कुरा यो यसले सेटिस्फाई गर्यो?
गरेन।
गरेन। नेगेटिभ आयो भनेको मतलब यो सेटिस्फाई भएन है। त्यसपछि -3 र +3 को बिचको कुनै एउटा नम्बर राखिदिउँ, -3 र +3 को बिचको सजिलो नम्बर भनेको 0 हो, हो कि होइन?
Yes sir. 0। Yes sir.
0 लगेर राखिदिउँ त भ्यालु के आउँछ? प्लस 3 + 0 प्लस भ्यालु कति आउँछ भन्दा पनि साइन के आउँछ भनेर हेर्ने अहिले।
9 आउँछ।
प्लस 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 मल्टिप्लाई गरेर राखेको है मैले यहाँ माइनस, यो माइनस छ नि, त्यो माइनस प्लस माइनस माइनस गरेर राखेको।
प्लस।
अब यसमा यो 0 राख्दाखेरि प्लस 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 आयो, किन भन्दा प्रडक्ट छ नि त यहाँ बिचमा, यो पार्ट र यो पार्टको मल्टिप्लाई गर्ने हो साइन है। त्यस्तै यो साइडमा ग्रेटर देन 3 र लेस देन इन्फिनिटी भनेको कुनै एउटा नम्बर 3 भन्दा ठुलो 4 लगेर राखिदिउँ। अब ल +4 राखिदिने भने के हुन्छ?
माइनस आउँछ।
माइनस।
माइनस हुन्छ, यो प्लस हुन्छ, माइनस प्लस माइनस आउँछ हो,
माइनस।
माइनस।
ल, अब त्यसो भए यसले सेटिस्फाई गर्ने सेक्सन भनेको कुन रहेछ भनेर हेर त। यहाँ नेगेटिभ आयो, लेस देन -3 आयो भने नेगेटिभ आउने रहेछ, अनि ग्रेटर देन 3 आयो भने नेगेटिभ आउने रहेछ, -3देखि +3सम्म पोजिटिभ आउने रहेछ हो। भनेपछि यो एक्सले लिने भ्यालु चाहिँ के रहेछ, कहाँ कुन कुनको बिचमा पर्ने भयो भन्दा -3 र +3को बिचमा होइन?
थ्रीको।
-3 एक्ज्याक्टली लिन सक्छ कि सक्दैन यसले? सक्छ। अनि +3 लिन्छ कि लिँदैन?
सक्छ।
लिन्छ।
+3 पनि लिन्छ। -3 र +3 दुवै लिन सक्ने भयो।
लिन्छ।
त्यो भएर y lies in -3 to +3 हो।
Close bracket. हो सर।
तर अब रेन्ज के होला त त्यसो भएदेखि? यो नेगेटिभ भ्यालु लिन्छ कि लिँदैन भन्ने कुरा, सरी why होइन एक्स हो है, यो एक्स भ्यालुको हो नि त हामीले लिएको त। एक्सले -3देखि +3सम्म लिन सक्छ भनेपछि एक्सको लागि चाहिँ के हुने भयो, यसको यो डोमेन चाहिँ के हुने भयो? देयरफोर डोमेन इक्वल टु भन है, यो एक्स भ्यालु भयो, तर हामीलाई चाहिने त डोमेन हो। Therefore domain of the function df equal to -3 to +3 हो। अब रेन्जको लागि range y equal to under root 9 minus x square, यसलाई स्क्वायरिङ गर्ने, squaring on both sides, y square equal to 9 minus x square, x square equal to 9 minus, अब सेम प्रोसेस, यसमा सेम प्रोसेसबाट जाँदा पनि हुन्छ। अब x square भनेको त पोजिटिभ हो कि, square is always greater than or equal to 0। त्यसो हो भने 9 minus y square पनि ग्रेटर देन इक्वल टु 0 हुनु पऱ्यो कि परेन? अघिकै प्रोसेस हेर त, यसलाई 3 minus x 3 plus x गरे जस्तै अब अहिले यहाँ पनि के गर्ने, 9 minus 3 minus y 3 plus y greater than equal to 0, same process है।
3 plus y
3 minus y 3 plus y greater than equal to 0। यसको लागि चाहिँ हामीले अगाडिको यो डोमेनमा गरे जस्तै रेन्जमा पनि एक्ज्याक्टली सेम भ्यालु भएको हुनाले मैले यसरी राखिदिएँ है। अब यसमा पनि यो अगाडिको जस्तै गरेर के हुने भयो, अघि x belongs to -3 to 3 थियो भने अहिले चाहिँ y belongs to -3 to 3 हुने भयो है। बोथ साइड के हुन्छ यसमा पनि क्लोज हुन्छ है, -3 र +3 पनि दुवै भ्यालु लिन सक्ने भयो। But from initial function, initial function चाहिँ यो हो। यसमा हेर्ने हो भने y is expressed in terms of square root of some expression. यहाँ कुनै एउटा एक्सप्रेसन दिएको छ 9 माइनस एक्स स्क्वायरको अन्डर रुट, स्क्वायर रुटको फर्ममा y express गरेको छ। यसको मतलब y takes only positive values है, y ले के गर्छ, पोजिटिभ भ्यालु मात्र लिन्छ। यसको मतलब पोजिटिभ भ्यालु लिन्छ भनेको मतलब कहाँ लेख्नु पर्ने भयो, यो पोजिटिभ भ्यालु भनेको नेगेटिभ -3 टु 3 भए पनि पोजिटिभ भ्यालु मात्रै, तर जेरो पनि यसले y ले जेरो लिन सक्छ कि सक्दैन? सक्छ है। y को भ्यालु जेरो पनि आउन सक्छ, किनभने यो भित्रको भ्यालु जेरो हुन सक्छ भने अन्डर रुट जेरो गर्दाखेरि y zero पनि हुन सक्ने भयो भने y ले जेरो पनि लिन सक्छ र सँगसँगै पोजिटिभ भ्यालु मात्र लिन्छ, नेगेटिभ भ्यालु यसले लिँदैन। यसको मतलब from initial function y takes only positive values भनेको y greater than or equal to 0 हुन सक्छ। Therefore range RF equal to 0 सम्म हुन सक्ने भयो, 0 पनि लिन्छ यसले र 3 पनि लिन सक्छ। ल, यसरी डोमेन र रेन्ज फाइन्ड गर्न सक्छौँ हामीले। कुनै गिभन फङ्सन छ भने त्यसलाई डोमेन र रेन्ज फाइन्ड गर्नको लागि यो प्रोसेस छ। अब यसको लागि स्ट्रिप मैले अहिले चाहिँ कुनै पनि स्ट्रिपहरू नबनिकन यो सल्युसनहरू गरेको छु र लागि put y equal to fx फर्स्टमा हामी यो गर्न सक्छौँ। त्यस्तै टुमा find the possible values of x for which y is defined. Find the possible values of x for which y is defined. त्यसपछि थर्डमा express the function, express x as a function of y. X लाई y को टर्ममा एक्सप्रेस गर्ने and next find possible values of y and last मा चाहिँ eliminate the values of y looking at initial function and write the range. ल, यो प्रोसेसबाट यो चाहिँ स्टेप्सहरू हो, स्टेप्सहरू डोमेन र रेन्ज फाइन्ड गर्ने स्टेपहरू चाहिँ यो छ। ल, यो स्टेपहरू फलो गरेर अरू फङ्सनहरूको पनि हामीले डोमेन र रेन्ज फाइन्ड गर्न सक्छौँ। ल, आजको लागि यति नै। Thank you all of you.